इन्डियाली आतङ्कको छाया परिसकेको छ। आतङ्ककारीको पर्यायका रूपमा त म त नरेन्द्र मोदीलाई देख्छु कि इन्डिया र पाकिस्तान बीच भएको युद्धमा चीन कुनै न कुनै रूपले तानिन्छ
चाहिँ सिन्धु जल सम्झौतालाई मुख्य अस्त्र बनाएको देखियो। यो कस्तो सम्झौता हो पाकिस्तान र भारत बीचको?
र त्यसलाई पाकिस्तानले सामान्य रूपमा लिएको छैन। यो चाहिँ एक किसिमले युद्धको अवस्था हो। त्यो नहरभन्दा माथि कुनै पनि किसिमका चाहिँ स्रोतसँग सम्बन्धित संरचना निर्माण गर्न पाउने छैन भनेको छ। यस्तो पनि सन्धि हुन्छ। र सबभन्दा ठुलो असर चाहिँ नेपाली जवानहरू हताहत हुने सम्भावना प्रबल छ। हामीले चाहिँ पाकिस्तान विरुद्ध आक्रोशित हुनुपर्ने, उसलाई चाहिँ केही भन्नुपर्ने, अपशब्द प्रयोग गर्नुपर्ने कुनै कारणै छैन। पाकिस्तानमाथि एकोहोरो आरोप लगाएको लगाए, त आतङ्ककारी होस् त आतङ्ककारी होस्, प्रमाण दिन्छु भन्दा प्रमाण चाहिँदैन। यो त्यसै सत्य कुरा हो। यो बोल्ने बेलामा हामी राष्ट्रवादी भन्ने अनि व्यवहार चाहिँ राष्ट्रवादी नदेखाउने। अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेर्छ? इन्डिया र पाकिस्तानको द्वन्द्वमा त हामी पनि पिसिएका छौँ नि, होइन? यो त ज्यादै ठुलो एउटा घातक किसिमको चाहिँ व्यवहार गरेको हो इन्डियाले। पाकिस्तान आफै आतङ्कवादबाट पीडित छ भन्ने बेलामा चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री भन्ने इन्डियाले नेपालीहरूको पक्षमा नेपाल आफै बोल्दैन, उसको गुडविल त बिग्रिन्छ नि, त्यसलाई पनि उसले वास्ता गरेको छैन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, उहाँलाई चिनाइरहन धेरै परिचय गराउन अरू शब्द भनिरहन आवश्यक भएन। म सिधा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
विशेष गरी अहिले दक्षिण एसिया
हजुर
सुरक्षा चिन्ता बढ्ने हो कि दक्षिण एसियामा, अर्थात् दक्षिण एसिया अशान्त हुने हो कि दक्षिण एसिया चाहिँ युद्धमा तर्फ उन्मुख हुने हो कि भन्ने खालको स्थिति देखा परेको छ पाकिस्तान र भारतको अहिलेको द्वन्द्वको विषयलाई लिएर।
हजुर
यो आतङ्कवादी आक्रमणसँग जोडिएर सुरु भएको यो विवाद पछिल्लो समय युद्धतर्फ भन्ने, अब भारतीय मिडियालाई हेर्ने हो भने त उनीहरूले युद्ध पनि गरिसके, जिती पनि सके, पाकिस्तान खरानी भइसक्यो, उनीहरू एकदम विजय हासिल गरेर अहिले उत्सव मनाइराखेका छन् भने जस्तो गरी भारतीय मिडियाहरूमा प्रचार त भइराखेको छ।
हजुर।
तर कूटनीतिक रूपले र अरू कुराले पनि हेर्ने हो भने मिडिया, भारतीय मिडियाहरूभन्दा बाहिरबाट विषयलाई हेर्ने हो भने पनि काहीँ न काहीँ द्वन्द्वतर्फै हो कि भने जस्तो स्थिति देखा परेको छ। आतङ्कवाद र पाकिस्तान एउटै हो भने जसरी अहिले जसरी प्रश्न बहस उठेको छ भारतमा, यो कस्तो खालको हो र द्वन्द्वको स्थिति किन बढ्दै गइराखेको हो, यसको कारण के हो, यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस्।
तपाईँले भने चाहिँ युद्ध एक किसिमले चाहिँ पूर्व सन्ध्यामा हो कि भन्ने लाग्छ। इन्डियाको चाहिँ गतिविधि अथवा चाहिँ इन्डियन मिडियाले देखाएको उत्ताउलोपन लगायतलाई हेर्दाखेरि ज्योतिजी, तर एउटा हामीले चाहिँ वस्तुपरक ढङ्गले विश्लेषण गर्दाखेरि काश्मीरमा सैनिक र अर्धसैनिक बल गरेर 7 लाखको सङ्ख्या रहेछ। अनि 7 लाखको सुरक्षा निकाय रहेको ठाउँमा जुन हत्या भयो र घाउचोट लाग्यो अथवा चाहिँ घाइते भए, होइन, अब मरेको चाहिँ 16 जना, घाइते भएको 10 जना गरेर 26 जना त्यसबाट पीडित देखियो।
घाइते भए, मरे, अब भयो दुःख।
अनि इन्डियाको चाहिँ एउटा तपाईँको रहस्यमय भन्ने कि अथवा चाहिँ ताजुब लाग्ने कुरा भन्ने कि त्यो के भने त्यो आतङ्ककारी हमला भएको 5 मिनट भएको छैन, यो चाहिँ पाकिस्तानले गरेको भनेर आयो। कसैमाथि आरोप लगाउँदाखेरि त केही तथ्य त बटुल्नुपर्छ नि, केही समय त लाग्छ नि। अनि त्यो आतङ्ककारी गतिविधि हुने बित्तिकै 5 मिनटभित्रमा यो पाकिस्तानले गरेको हो। अनि फेरि कस्तो आयो अनि अब हामी छोड्दैनौँ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा न्यायिक आयोग गठन गर्ने, छानबिन समिति बनाउने, एउटा चाहिँ डेमोक्रेटिक कन्ट्रीले गर्ने त त्यो हो नि भन्ने बेलामा चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री भन्ने इन्डियाले, नरेन्द्र मोदीले, अनि व्यवहार चाहिँ आतङ्ककारीको पर्यायका रूपमा त म त नरेन्द्र मोदीलाई देख्छु कि त्यत्रो दक्षिण एसियाको नेता भन्ने आफूले, अनि कहिलेकाहीँ चाहिँ उसका मिडियाले चाहिँ विश्व नेता भनेर पनि उसलाई चाहिँ मान प्रतिष्ठा दिइराखेको त्यो व्यक्तिले गर्ने व्यवहार त यस्तो हुनु चाहिँ हाम्रो अपेक्षाभन्दा बाहिरको कुरा हो। यद्यपि इन्डिया हामीसँग सिमाना जोडिएको, छिमेकी पनि अब मित्र देश पनि, तर म चाहिँ छिमेकी मान्छु, मित्र देश मान्दिनँ।
हामी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नै शत्रु राष्ट्र हो इन्डिया भनेर घोषणा गरेको, त्यतातिर हामी अहिले नजाउँ। त के भने इन्डियालाई एउटा रिस्क के छ भने पाकिस्तानले अकुपाई गरेको काश्मीर, जसलाई काश्मीर के अरे पाकिस्तानीहरू चाहिँ पाकिस्तान एडमिनिस्टर्ड काश्मीर भन्छन्, इन्डियाले त्यसलाई पाकिस्तान अकुपाइड काश्मीर भन्छ। उता पाकिस्तानीहरू फेरि इन्डियाले अकुपाई गरेको काश्मीरलाई India occupied Jammu and Kashmir भन्छन्। अब इन्डियाले त हाम्रो चाहिँ सार्वभौम मुलुक हो भनेर भन्छ उसलाई, होइन। अनि उसलाई के भने अब त्यो कश्मीरको राजाले चाहिँ हरिसिंहले अब इन्डियामा विलय गर्न चाहिँ सहमति जनाइसकेपछि अनि यो त पुरै हाम्रो हो भन्ने इन्डियाको भयो। अनि यता पाकिस्तानको कुरा के भयो भने इन्डिया र पाकिस्तान बन्दाखेरि धर्मको आधारमा बनेका हुन्। मुस्लिम मेजोरिटी पाकिस्तान 14 अगस्तमा बन्यो, हिन्दू मेजोरिटी इन्डिया बन्यो 15 अगस्तमा। त्यस कारणले जम्मू काश्मीर चाहिँ मुस्लिम मेजोरिटीको मुलुक भएको क्षेत्र हो, त्यस कारण त्यो हाम्रो स्वतः हो। त्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट जुन जुलाई 18, 1947 चाहिँ ब्रिटिस पार्लियामेन्टले पास गर्यो, त्यसको आधारमा त्यो त हाम्रो हो भन्ने कुरा आयो। अनि तर इन्डियालाई त्यो कुरा चाहिँ सही भएन, त्यो पुरै काश्मीर हाम्रो हुनुपर्छ भन्ने उनीहरूको अब माग दाबी भनौँ। अनि एउटा अर्को एउटा चाहिँ यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने इन्डियाले अकुपाई गरेको काश्मीरमा दिनदिनै हत्या हुने, केही समयपछि अलिक ठुला आतङ्ककारी गतिविधिहरू हुने, सानातिना छिटपुटका घटनाहरू त भइ नै रहने, त्यसमा हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ इन्डियाली गोर्खा सैनिक बनेर बसेका छन् तिनीहरूको चाहिँ हताहतको कुरा पनि आइरहन्छ र ती हाम्रा चाहिँ दाजुभाइहरू त्यहाँ जुन मारिन्छन् तिनको लास पनि यहाँ ल्याउनु दिँदैन, त्यसलाई परिवार बोलाएर चाहिँ अब सद्गत गरिन्छ है। अनि अब त्यो यहाँ किन ल्याउनु नदिएको अरे भन्दाखेरि त्यो रोइ कराई हुन्छ, मान्छेको आँसु बग्छ, अनि चाहिँ इन्डियामा किन मर्नको लागि जाने भनेर चाहिँ इन्डियन आर्मीमा गोर्खाहरू चाहिँ भर्ना हुने काम कम हुन्छ भनेर चाहिँ त्यो स्वार्थले उनीहरू त्यहाँ मारिएको चाहिँ गोर्खा जवानको लास यहाँ ल्याउनु दिँदैन, होइन। अनि एकातिर हामी चाहिँ इन्डिया र पाकिस्तानको द्वन्द्वमा त हामी पनि पिसिएका छौँ नि, होइन। अनि त्यो छ भने अर्कोतिर चाहिँ अब इन्डियाले आतङ्कलाई धर्मसँग जोड्यो, मुस्लिमहरू आतङ्ककारी हुन् भन्नेतिर लग्यो। अनि तर आतङ्कको त कुनै धर्म हुँदैन, कुनै जात हुँदैन, एक किसिमले भन्नुहुन्छ भने कुनै मुलुक पनि हुँदैन। एउटा चाहिँ निहित स्वार्थमा उनीहरू चाहिँ लागेका छन्। र त्यहाँ हाम्रो एकजना चाहिँ नेपाली अब दाजुभाइ उमेरको हिसाबले अब मैले त भाइ भन्नु पऱ्यो, उहाँको पनि त्यहाँ चाहिँ आतङ्कमा परेर ज्यान गयो। अनि अब त्यो इन्डियाको ल्यान्डमा अथवा इन्डिया अकुपाइड काश्मीरमा हाम्रो नेपाली सुदीप नेपाली मारिनु भयो भने त्यसको जिम्मेवारी पाकिस्तानले लिन्छ? पाकिस्तानले गोली हानेको हो, पाकिस्तान समर्थित समूहले गोली हानेको हो र त्यसकारणले यसको जिम्मेवारी पनि पाकिस्तानले लिनुपर्छ भन्ने आशयका कुराहरू सञ्चार माध्यममा देखिन्छ इन्डियाको। तर हामीले त सिधै त्यो रेस्पोन्सिबिलिटी जुन हाम्रो मान्छे नागरिक मारियो उसको चाहिँ क्षतिपूर्ति दिने कुरादेखि लिएर नेपाली नागरिकको त्यहाँ घुम्ने बसेका मानिसहरूको चाहिँ सुरक्षा गर्ने दायित्व पनि इन्डियाको हो। तर के भने यो सम्पूर्ण कुराबाट आफूलाई विमुख राखेर केवल पाकिस्तान आतङ्ककारी हो, पाकिस्तानले गरेको हो भनेर अन्तर्राष्ट्रिय जगतलाई समेत पाकिस्तान चाहिँ आतङ्कको पर्याय हो, पाकिस्तान भन्नु र आतङ्क भन्नु चाहिँ उस्तै उस्तै हो भन्ने शैलीमा उसले चाहिँ ठुलो मुलुक भएको, संसार जगत पनि अलिक व्यापक भएको र उनीहरूको चाहिँ आवाज संसारमा अलिक बढी सुनिने, त्यसको चाहिँ दुरुपयोग गर्दै एकोहोरो पाकिस्तानमाथि उसले जुन प्रहार गरिरहेछ यसले चाहिँ अब अघि तपाईँले भन्नुभयो जस्तै दक्षिण एसियामा सुरक्षा चुनौती थपेको छ।
अब तपाईँले नि यो भन्दै गर्दा चुनौती थपिने कुरा एउटा छ। अब अर्को कुरा चाहिँ जस्तो यसलाई लिएर शक्ति राष्ट्रहरू पनि एकदमै छिटो किताकाट भएको स्थिति जस्तो देखियो।
हजुर।
कतिपय पश्चिमा मुलुकहरू, रुस लगायतका देशहरू भारतको पक्षमा जस्तो तरिकाले पनि प्रस्तुत भइराखेको छ अहिले।
हजुर।
र चीनले चाहिँ त्यसको निष्पक्ष छानबिन होस् भन्ने खालको कुरा गरेको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसले पाकिस्तानको भनाइलाई नै सदर गरेको छ, पाकिस्तानको मागलाई नै उसले समर्थन गरेको छ। अमेरिकाले यसमा शान्ति स्थापना गर्नुहोस्, शान्ति खलबलिने काम नहोस् दक्षिण एसियामा भन्ने खालको एउटा शुभेच्छा व्यक्त गरेको छ। तर धेरै हिसाबले हेर्ने हो भने शक्ति केन्द्रहरू पनि यसमा शक्ति राष्ट्रहरू पनि विभाजित भए पक्ष विपक्षमा। यसलाई कसरी लिनुहुन्छ? यो शक्ति राष्ट्रहरूको दृष्टिकोण जसरी यो अहिलेको आतङ्कवादी हमलाले उत्पन्न गरेको यसको रियाक्सनको रूपमा जे पाकिस्तान र भारत बीच भयो त्यसमा जे खालका प्रतिक्रियाहरू उत्पन्न भए, यो प्रतिक्रियामा यति हतार किन गरे शक्ति राष्ट्रहरूले आफूलाई किताकाट गर्नका लागि, यसलाई कसरी लिने बताइदिनुहोस् न।
यो चाहिँ अब डेमोक्रेट भर्सेस कम्युनिस्ट जस्तो देखियो। कसरी भने पाकिस्तान त कम्युनिस्ट मुलुक होइन, होइन, तर के भने पाकिस्तानको सैन्य गतिविधिमा अथवा चाहिँ सैन्य संरचनामा चीनको महत्त्वपूर्ण भूमिका छ। चिनिया हतियार नै पाकिस्तानमा छन्। अनि त्यो हिसाबले चाहिँ अब यदि कुनै कारणवश चाहिँ अब हतियार चल्ने कुरा भयो, किनभने दुइटै मुलुक फेरि आणविक शक्ति सम्पन्न छन्, होइन, अब कसले पहिले प्रहार गर्छ त्यही खतम हुने हो, होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले अहिले जुन कुरा भन्नुभयो कि शक्ति राष्ट्रहरूको किन यसमा विभाजन आयो भन्दाखेरि एउटा चाहिँ जहाँ रुस उभिन्छ, के अरे चाइना उभिन्छ, त्यहाँ चाहिँ रुस उभिनु पर्ने हो। तर के भने यहाँ अहिले चाहिँ के देखियो भने व्यापारिक स्वार्थको कारणले अब इन्डिया चाहिँ रुसको ठुलो व्यापारिक साझेदार, ग्यासदेखि लिएर पेट्रोलियमसम्म अमेरिकाले अनि हतियार, अमेरिकाले चाहिँ त्यहाँबाट चाहिँ ग्यास पेट्रोल केही पनि नलिई भन्दाखेरि पनि त्यो नटेरेर सस्तो मूल्यमा उसले चाहिँ रुसबाट चाहिँ पेट्रोलियम अन्वेषण के अरे पदार्थहरू चाहिँ उसले आयात गरेको थियो।
हतियार
अनि त्यो कारणले अब मेरो व्यापार गुम्छ कि भन्ने हिसाबले रुस चाहिँ अब भारतको पक्षबाट, इन्डियाको पक्षबाट लड्ने अथवा चाहिँ उसलाई समर्थन गर्ने, हतियार उसलाई सघाउने त्यो कुरा देखियो। अब अमेरिका चाहिँ के छ भने चीनलाई कसरी कमजोर गर्न सकिन्छ, यो युद्धमा इन्डिया र पाकिस्तान बीच भएको युद्धमा चीन कुनै न कुनै रूपले तानिन्छ। चीन तानिँदाखेरि चाहिँ चीनलाई कमजोर गर्ने अवसर चाहिँ यो युद्ध पनि हो भनेर अमेरिका चाहिँ बाहिर बाहिर चाहिँ दुवै देश मिलेर शान्तिपूर्ण ढङ्गले यसको समाधान गर्नुपर्छ भने तापनि इन्डियालाई उसले पछाडिबाट उचालिराखेको छ कि तिमीहरू अब पछि हट्नु हुँदैन, यही हो मौका भन्ने हिसाबले। त्यसले गर्दाखेरि अब चीनलाई कमजोर गर्ने स्वार्थमा अमेरिकी दबावमा अनि इन्डियाले चाहिँ कुनै पनि बेला हामी आक्रमण गर्छौँ, हामी जित्छौँ, पाकिस्तानको नाम निशान रहँदैन, धुलो पिठो पार्छौँ भन्ने शैलीमा चाहिँ यो चाहिँ त्रास देखाइरहेछ, बुलिङ गरिरहेछ। अनि एक किसिमले भन्नुहुन्छ भने चाहिँ दक्षिण एसियाका मान्छेहरूको चाहिँ दिमागमा, मन मस्तिष्कमा एक किसिमको इन्डियाली आतङ्कको छाया परिसकेको छ। हामी चाहिँ दक्षिण एसियाका मानिसहरू यो इन्डियाको स्वार्थमा अथवा अमेरिकी स्वार्थमा किन पाकिस्तानलाई धुलो पिठो पार्ने कुरामा हामीले चाहिँ त्यो कुरालाई सहनु पर्ने। यद्यपि अघि पनि मैले भने हाम्रो चाहिँ छिमेकी हो इन्डिया, अब पाकिस्तानसँग हाम्रो सिमाना जोडिएको छैन, तर यहाँ तपाईँले देख्नुभयो पाकिस्तान एम्बेसी अगाडि गएर चाहिँ नाराबाजी गरियो, एउटा नारामा चाहिँ पाकिस्तानको एम्बेसी बन्द गर्नुपर्छ भन्ने सम्म माग उठ्यो। पाकिस्तानले नेपाल विरुद्ध के गरेको छ र इन्डियाले नेपाल विरुद्ध के गरेको छ भनेर हेऱ्यो भने 1 देखि 100 सम्मको फेरिस्त बनाउन सकिन्छ इन्डियाले हामीमाथि गरेको ज्यादतीको, तर पाकिस्तानले हामीमाथि के ज्यादती गरेको छ भनेर चाहिँ 1 2 3 गन्यो भने 1 2 अङ्क पनि पुर्याउन सकिँदैन। जबकि हामीलाई 30 35 जना 40 जनाभन्दा बढी विद्यार्थी हरेक वर्ष पाकिस्तानले छात्रवृत्तिका रूपमा चाहिँ सघाइ गरिरहेका छ। भने यसरी चाहिँ शक्ति राष्ट्रहरू पनि अर्कोलाई कमजोर पार्नको निमित्त यो युद्ध भए हुन्थ्यो भन्ने किसिमले त विभाजित भएको देखिएको छ। र यो चाहिँ अब तपाईँ हामीले के भन्ने, अब चाहिँ संसारमा असंलग्न परराष्ट्र नीति उठाइयो, विभिन्न ठाउँमा चाहिँ सम्मेलनहरू पनि भए, तर चाहिँ मुलुकहरू कि त अमेरिकाको पक्षमा, कि चाहिँ रुसको पक्षमा, कि चाहिँ चीनको पक्षमा, कुनै न कुनै शक्ति राष्ट्रको पक्षमा लाग्न बाध्य छन्। त्यहाँ असंलग्नता भन्ने नै छैन।
अनि
अब ठिक छ, यसको असर कस्तो हुन्छ यदि युद्ध भयो भने भन्ने कुरा म तपाईँसँग एकछिन पछि आउँछु। यसमा नेपालले अब भूमिका भन्ने कि अब नेपालको भूमिका कस्तो भनेर बहस गर्ने कि नगर्ने भन्ने जस्तो स्थिति पनि छ अहिले हाम्रो नेताहरूको स्थिति हेर्दा।
होइन, एउटा यो तपाईँले यो कुरा भनेपछि पछि फेरि बिर्सिन सक्छ। म तपाईँलाई भन्छु, हाम्रो चाहिँ नागरिक जुन त्यहाँ मारियो नि, त्यो मारिएपछि इन्डियाले के भन्दैछ भने यो पाकिस्तानले मारेको, पाकिस्तानी आतङ्ककारीहरूले मारेको भनेपछि भोलि इन्डियाले पाकिस्तान विरुद्ध सैनिक आक्रमण गरेर लडाइँ नै हुँदाखेरि चाहिँ ल तिमीहरूको मान्छे पनि पाकिस्तानले मारेको, तिमीहरूले हामीलाई सघाउनुपर्छ पाकिस्तान विरुद्ध भन्नेतिर त्यो यो कुरालाई मोड्ने अभिप्राय अथवा त्यो कुत्सित बदनियत पनि इन्डियाको देखिन्छ।
यो ठिक छ, यो एकछिनबाट म बहस गर्छु तपाईँसँग। यसको प्रभाव कस्तो हुन्छ नेपाललाई र नेपालले कस्तो भूमिका खेल्न सक्छ यो बेला भन्ने कुरा पनि म जिज्ञासामा आउँछु। तर त्योभन्दा पहिले चाहिँ भारत पाकिस्तानकै अब द्वन्द्वको चरणको रूपमा अहिले सिन्धु जल सम्झौतालाई लिएको छ।
हजुर
यो सिन्धु जल सम्झौता कस्तो खालको हो र भारतले पाकिस्तानलाई यो पानी रोक्न सक्ने स्थिति छ कि छैन, त्यो भयो भने कस्तो स्थिति हुन्छ भन्ने कुरा अहिले मुख्यतः पाकिस्तानलाई दबावमा राख्ने अस्त्रको रूपमा भारतले चाहिँ सिन्धु जल सम्झौतालाई मुख्य अस्त्र बनाएको देखियो।
हजुर।
यो कस्तो सम्झौता हो पाकिस्तान र भारत बिचको, र त्यो सिन्धु जल सम्झौता अन्तर्गत त्यो रद्द गर्दा पाकिस्तानलाई कस्तो खालको सङ्कट आउने स्थिति हो त्यहाँको बताइदिनुहोस् न।
अब अङ्ग्रेजीमा इन्डस रिभर भनिन्छ। अब इन्डियालीहरूले त्यसलाई सिन्धु नदी भनेर त्यो चाहिँ चाइनाको मानसरोवरको जुन विशाल चाहिँ त्यो हिमाच्छादित क्षेत्र हो, त्यहाँबाट निस्केको पानी चाहिँ चिन हुँदै अथवा तिब्बत हुँदै इन्डियाको काश्मीरबाट चाहिँ पाकिस्तानमा हुँदै बगेर जान्छ होइन। तर के भने चिनबाट निस्किने बित्तिकै त इन्डियामा आयो, अनि इन्डियामा आएपछि अब त्यसलाई चाहिँ रोक्ने काम बाँध बाँधेर हुन्छ गरिसकेको छ पहिले नै होइन। अनि पानी चाहिँ बाँडफाँड त्यसै आधारमा भएको हो र त्यो बाँडफाँडमा चाहिँ पाकिस्तानले पाउने पानीको जुन मात्रा हो त्यो मात्रा चाहिँ टोटल्ली रद्द गर्ने, नदिने, आफैले प्रयोग गर्ने भन्ने कुरामा चाहिँ यो चाहिँ जल एउटा जल आतङ्क होइन। अब सिन्धु नदीको पानी अब दुईवटा मुलुकले बाँडेर लिनुपर्नेमा अब म दिन्न, किनभने मेरो जमिनबाट बगेर आउँछ, तेरोमा जाँदाखेरि त मबाट बगेर जान्छ। त्यस कारणले हामीमाथि तैँले आतङ्ककारी गतिविधि गरेको हुँदा त्यसको चाहिँ दण्डस्वरूप हामी पानी पनि रोकिदिन्छौँ भन्ने इन्डियाको भनाइ आयो र त्यसलाई पाकिस्तानले सामान्य रूपमा लिएको छैन। यो चाहिँ एक किसिमले युद्धको अवस्था हो होइन। जसरी अङ्ग्रेज र नेपालको बिचमा 1814मा सुरु भएको लडाइँ नालापानीमा हुँदाखेरि नालापानीको पानीको मुहान अथवा चाहिँ त्यहाँ पानी लिन जाने जुन बाटो थियो त्यो बाटो त्यति बेला चाहिँ ब्रिटिसहरूले अवरुद्ध गरेपछि बाध्य भएर चाहिँ त्यो नाका त्यो मोर्चा छाड्नु परेको थियो होइन। पानी त्यस्तो चिज हो। किनभने आफूलाई चाहिँ संसारको डेमोक्रेटिक कन्ट्री अघि पनि हामीले भन्यौँ, पानी नदिने, पानी मानव सभ्यतासँग जोडिएको छ, मान्छेको के अरे जीवनसँग जोडिएको छ, मान्छेको प्राणसँग जोडिएको छ। पानी केवल पानी मात्रै होइन। अनि यो संसार चाहिँ कुन स्वार्थले गर्दाखेरि चाहिँ इन्डियाले चाहिँ जल सम्झौता रद्द गर्छु भन्दाखेरि पनि इन्डियाकै पक्षमा चाहिँ डेमोक्रेटिक कन्ट्रीहरू आएका छन्। यो आश्चर्यको कुरा हो। किनभने त्यस्तै कुरा गर्ने हो भनेदेखि त तपाईँले चाहिँ 2011मा कोशी सम्झौता हुँदा त्यहाँ सुरुमा ड्राफ्टमा 99 वर्षको लागि त्यो सन्धि भएको थियो, सम्झौता भएको थियो। ड्राफ्ट भयो, तपाईँ र म सही गर्ने अधिकारी, अनि ड्राफ्ट ल्याएर मलाई देखाए, यसो हेर्दाखेरि त्यहाँ 99 वर्ष थियो, त्यो त ड्राफ्ट हो, ल यसलाई फाइनल गर्ने ओके भयो नेपालबाट भनेपछि अनि उताबाट ड्राफ्ट के अरे फाइनल भएर आयो। फाइनल भएर आएपछि त उसले सही गर्यो, हामीले पनि सही गऱ्यौँ। तर त्यहाँ ड्राफ्टलाई फाइनल गर्दाखेरि के गरेको रहेछ भने 99 वर्षको सट्टा 199 वर्ष गरेको रहेछ होइन। यो त ज्यादै ठुलो एउटा घातक किसिमको चाहिँ व्यवहार गरेको हो इन्डियाले, तर नेपालले त्यसलाई क्वेसनको रूपमा लिएर जान सकेन होइन। अनि गण्डक सम्झौता हेर्नुभयो भने गण्डक सम्झौता हुँदाखेरि त्यहाँ जति क्युसेक पानी बग्थ्यो त्यो त्यति क्युसेक घट्ने गरी नेपालले त्यो नहरभन्दा माथि कुनै पनि किसिमका चाहिँ स्रोतसँग सम्बन्धित संरचना निर्माण गर्न पाउने छैन भनेको छ। यस्तो पनि सन्धि हुन्छ हैन? इन्डिया चाहिँ त्यसो गर्ने, उसलाई पानी त्यति महत्त्वपूर्ण। अहिले चाहिँ तपाईँले सुन्नुभएको होला न्युज, त्यहाँ कोशी नदीमा फेरि अर्को काम के गरिरहेछ भने अब नेपालतिर चाहिँ त्यसको प्रवाह फर्किने गरी उसले बिचमा चाहिँ च्यानल पाइलट एउटा प्रोजेक्ट चाहिँ सञ्चालन गरेको छ। महाकालीमा हेर्नुभयो भने पनि त्यही छ। अनि उसले गरेको जल आतङ्कको पीडा हामीले जसरी भोगिरहेका छौँ, अहिले चाहिँ त्यो पहलगाममा जुन कुरा भयो, काश्मीरमा जे कुरा भयो, त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने हामी कहाँ नेपालीमा एउटा उखान छ चाहिँ तल खोलाको तलपट्टि के अरे यो मृगले पानी पिइरहेको थियो, त्योभन्दा अलिक माथि बाघले पानी पिइरहेको थियो, अचानक माथिबाट चाहिँ वर्षाको समयमा पानी धमिलो आयो। अनि बाघले के भन्यो भने यो तैँले किन पानी धमिल्याएको? मृगले के भन्दैछ, म तल छु, मैले कसरी धमिल्याउँछु, यहाँको पानी माथि जाँदैन भनेर तैँले धमिल्याएको चुपलाग भनेर चाहिँ अन्त्यमा मृगलाई मारेर खाएको थियो अरे। त्यही शैलीमा अहिले इन्डिया पाकिस्तान विरुद्ध खनिएको छ हैन।
अब यो युद्धमै भयो होइन, अब अहिलेसम्म हेर्दाखेरि युद्धै होला भन्ने त देखिँदैन, किनभने दुवै आणविक हतियारले सुसज्जित सम्पन्न राष्ट्रहरू छन्, शक्ति राष्ट्रहरूकै रूपमा चाहिँ युद्धका हिसाबले हतियारका हिसाबले दुवै देश लगभग समानान्तर शक्तिको स्थितिमा छन्। यस्तो बेला युद्धै होला नहोला भन्ने कुरा त्यो अर्कै पाटो हो, तर भइहाल्यो यदि युद्ध भने, यदि पानी रोक्ने भारतले जे भन्दैछ त्यो भनाइलाई कार्यान्वयन गर्ने हो भने भोलि बिहानैदेखि युद्ध भइहाल्ने स्थिति देखिन्छ, यदि
होइन, त्यो भोलि बिहान के कुरा तपाईँ र म बोल्दैछौँ, अहिले युद्ध भइरहेको हुनसक्छ।
भइराखेको हुनसक्छ, त्यस्तो स्थिति छ अहिले त्यहाँ बोर्डरमा गोलाबारी भइराखेकै छ।
हजुर हजुर।
यदि यो भयो युद्ध भने नेपाललाई यसले कस्तो खालको प्रभाव पार्छ?
नेपाललाई पार्ने प्रभाव चाहिँ एउटा युद्धमा इन्डिया गइसकेपछि अब त्यहाँ चाहिँ हाम्रो त के भने सामान आयात गर्ने मुलुक पनि अब इन्डिया नै हो। एउटा त्यो सामान आयात निर्यातमै केही समय असर गर्ला, किनभने त्यहाँ बन्दरगाहबाट सामान ल्याउने अनि त्यहीँबाट चाहिँ हाम्रो सामान तेस्रो विश्वमा निर्यात गर्ने कुरामा पनि त्यसले असर गर्ला। तर सबभन्दा ठुलो असर चाहिँ नेपाली जवानहरू हताहत हुने सम्भावना प्रबल छ। किनभने इन्डियामा रहेको जुन गोर्खा सेनाको जुन बटालियन भनौँ अहिले नै पनि 40-50 हजारको सङ्ख्यामा चाहिँ लड्न सक्ने जवानहरू त्यहाँ छन्, 70,000सम्म छ भनिन्छ होइन। उनीहरूलाई त उसले चाहिँ इन्डिया के अरे पाकिस्तान विरुद्ध प्रयोग गर्छ। अनि पाकिस्तान विरुद्ध प्रयोग गरेपछि गोली हानाहानमा अब को मर्छ को मारिन्छ, कसले जित्छ कसले हार्छ भन्ने कुरो त युद्धको परिणामपछि मात्रै थाहा हुने कुरा हो। त्यही कारणले हाम्रा मान्छेलाई फ्रन्ट लाइनमा जब जब युद्धको बेला आउँछ र अप्ठ्यारो परिस्थिति हुन्छ त्यति बेला चाहिँ पहिले गोर्खालाई अगाडि राख्ने अनि गोर्खाहरू सिद्धिएपछि मात्रै अनि अरूले लड्ने भन्ने किसिमको अभ्यास इन्डियामा हुँदै आएको छ होइन। पहिले चाहिँ 1962मा चिनसँग लड्दाखेरि पनि गोर्खा सेना प्रयोग गरिएको थियो है। र अहिले पनि बेला बखतमा मैले अघि पनि भने गोलाबारी हुँदाखेरि गोली हानाहान हुँदाखेरि चाहिँ गोर्खा सेना बेला बखतमा मारिएको घटना हामीले सुन्दै आएका छौँ। किनभने उसले चाहिँ पाकिस्तानसँगको भिडन्तमा गोर्खा सेनालाई नै प्रयोग गरेको हामी देख्छौँ। र अहिले ठुलो साइजको वार भयो भने त्यसमा झन् ठुलै सङ्ख्यामा हाम्रा गोर्खा दाजुभाइहरू त्यहाँ प्रयोग हुने अवस्था छ। अनि एउटा त त्यो हाम्रा मान्छे हताहत भए, अर्को चाहिँ अब हाम्रो दैनिक जनजीवनमा आयात निर्यातमा असर पऱ्यो भने त्यसले हामीलाई पनि त एउटा हाहाकारमा त पुर्याउँछ नि त।
यो एउटा दुईटा कुरा भयो, एउटा भौतिक क्षति हुने भयो, एउटा चाहिँ वाणिज्य उद्योग वाणिज्यको कुरामा ल्याउने नेपाल वाणिज्यको कुरामा पनि समस्या हुने भयो भन्ने कुरा,
हजुर, व्यापार वाणिज्य। हजुर हजुर। अब कति कता पदार्थ इन्डियाबाट आएर नेपालका उद्योग चलेका होलान्, कति चिजहरू चाहिँ हामीले चाहिँ तेस्रो विषयमा पठाउनु पर्ने चिजहरू होलान्। अब त्यो युद्धमा निर्यातमा पनि असर गर्ने प्रभाव।
आयात निर्यातमा पनि समस्या आउन सक्छ भने चाहिँ अर्थतन्त्रमा प्रभाव पर्न सक्छ भन्ने एउटा कुरा भयो। अब यो बेला नेपाल अब सार्क भन्ने त अहिले अब प्यारालाइसिस जस्तै छ, तैपनि अब नेपाल एउटा महत्त्वपूर्ण ठाउँमा छ। यो तनावलाई सहजीकरण गर्न या शान्तिमा रूपान्तरण गर्न या यो तनावभित्र एउटा खालको भूमिका खोज्न नेपालले कसरी सक्छ? नेपालको केही ल्यागत छ अहिले, त्यो स्थिति छ नेपालसँग?
नेपालसँग त्यो ल्याकत त छ। नेपालले एउटा कुरा, नेपालले यदि पाकिस्तान र इन्डिया बिच लडाइँ भयो भने इन्डियाली मित्रहरू तपाईँहरूले चाहिँ हाम्रा जवान चाहिँ प्रयोग गर्न पाउनुहुन्न, किनभने पाकिस्तान पनि हाम्रो चाहिँ मित्र राष्ट्र हो, तपाईँ छिमेकी र मित्र राष्ट्र हो। हामी चाहिँ एउटा मित्र राष्ट्र विरुद्ध हाम्रा चाहिँ जवानहरूलाई प्रयोग गरेको हामी देख्न चाहँदैनौँ भन्न सक्छ? भन्न सक्दैन। त्यहाँले नेपालको त त्यो किसिमको भूमिका नै हुन सक्दैन, किनभने इन्डियाले जे सङ्केत गर्छ, जुन कुरा चाहिँ गाइडलाइन देखाउँछ, त्यसमा चाहिँ यसम्यानका रूपमा नेपाल प्रस्तुत हुन बाध्य छ। किनभने नेपालको चरित्र इन्डिपेन्डेन्टली हाम्रा कुरा राख्छ भन्ने किसिमको देखिएको छैन।
त्यस्तो हो भने पाकिस्तान र नेपाल बीचको सम्बन्धको अर्थ, औचित्य या सम्बन्धको स्तर के हो त अहिले?
होइन, अब पाकिस्तान जस्तो यो आतङ्ककारी गतिविधिमा हाम्रो एकजना नेपाली मारिएको र अरू 25 जना इन्डियाका चाहिँ कोही मारिएका र धेरै मारिएका र अलिकति चाहिँ घाइते भएकाहरूको जुन सन्दर्भ छ, त्यसमा चाहिँ पाकिस्तानको भूमिका हाम्रो छैन, तिमीहरू चाहिँ प्रमाण ल्याऊ अथवा चाहिँ विश्वसनीय विश्वशक्तिलाई राखेर चाहिँ छानबिन गर भन्दाखेरि इन्डिया चाहिँ छानबिन नगर्ने, एकोहोरो तिमीहरू चाहिँ आतङ्ककारी हो मात्रै भनिरहने जुन कुरा छ, त्यसलाई आधार मानेर त हाम्रो जुन परम्परागत सम्बन्ध हो त्यसमा त आघात पुग्ने काम त पाकिस्तानले गरेकै छैन।
छानबिन गर, विश्वसनीय छानबिन भनिरहेछन् उनीहरूले।
त्यस कारणले हामीले चाहिँ पाकिस्तान विरुद्ध आक्रोशित हुनुपर्ने, उसलाई चाहिँ केही भन्नुपर्ने, अपशब्द प्रयोग गर्नुपर्ने कुनै कारणै छैन। किन हाम्रो जुन सम्बन्ध हिजो थियो त्यो आज पनि छ
तर व्यवहार त अब नेपाल जस्तो भारत पाकिस्तानको द्वन्द्वका चरित्रलाई हेर्ने हो भने त अब नेपालको पनि त काहीँ न काहीँ त्यसमा त सहभागिता देखियो सेनाका हिसाबले, गोर्खा रेजिमेन्टका हिसाबले त नेपाली भन्ने नै अर्थ लाग्छ होला नि त, होइन?
लाग्छ। मैले तपाईँलाई अघि भनिसकेँ, इन्डियाले चाहिँ हाम्रो सुदीप नेउपानेको हत्या चाहिँ पाकिस्तानीहरूबाट भएको हो, आतङ्ककारीहरूबाट। त्यो पाकिस्तान गभर्मेन्टले फन्डिङ गरेको आतङ्ककारी समूह हो। त्यस कारणले तपाईँहरूको मान्छे पनि मारिएको छ। त्यस कारणले यो एउटा चाहिँ भयङ्कर अमानवीय काम चाहिँ पाकिस्तानबाट भएको छ। यसलाई चाहिँ युद्धबाट परास्त गर्नुपर्छ र त्यो युद्धमा नेपालले हामीलाई सघाउनुपर्छ भन्यो भने अब नेपाललाई समस्या आयो कि आएन?
त्यस्तो स्थिति छ भने चाहिँ नेपाल पनि गिजो लिन सक्ने स्थिति छ।
त्यो स्थिति छ, विजय लिन सक्छ।
फणिन्द्र सर, यो एउटा कुरा भयो। अर्को कुरा, पछिल्लो समय जस्तो आतङ्कवादी गतिविधि पाकिस्तानको तर्फबाट भयो भन्ने कुरा जसरी भारतले आरोप लगाएको छ, यसको स्वतन्त्र छानबिन हुन, पुष्टि हुन त बाँकी छ, तर यो आतङ्कवादी हमला भारत संरक्षित आतङ्कवादीहरूबाट भयो भन्ने खालको जुन आरोप भारतले लगाएको छ, यस्तो सङ्गीन आरोप पाकिस्तानमाथि लाग्नुको कारण के?
हजुर,
पूर्वाग्रह, एउटा पुरानो पुरानो द्वन्द्व र तिक्तताकै परिणाम मात्रै हो कि वास्तवमा आतङ्कवादीहरूको तपाईँको सेन्टर हो पाकिस्तान, के हो?
तपाईँले भन्नुभयो नि आतङ्कवादीहरूको सेन्टर हो पाकिस्तान भन्नुभयो भने पाकिस्तानलाई आतङ्कवादीहरूको सेन्टर बनाउने काम भइरहेको छ, तर त्यो पाकिस्तान गभर्मेन्ट त्यसमा इन्भल्भ छैन। पाकिस्तानका सेनाहरूमाथि साङ्घातिक आक्रमण भएको हामीले बारम्बार बेला बेलामा न्युज सुन्छौँ, ठुल्ठुलो हत्याकाण्डहरू
ठुल्ठुला हत्याकाण्डहरू आतङ्कवादीबाट पाकिस्तानी सुरक्षा अङ्गहरूमाथि आक्रमण भएका खबरहरू त आइराखेकै छन् नि।
आइरहेका छन्। कहिलेकाहीँ त यस्तो अवस्था पनि आएको पनि सुनिन्छ कि पाकिस्तान
रेल नै कब्जा गरेर हानेको पनि भन्ने पनि।
हानेको पनि देखिएको छ। र कहिलेकाहीँ बाहिरबाट एउटा समाचार एकपटक मैले के पनि सुनेको थिएँ भने पाकिस्तानमा रहेको आणविक बम चाहिँ आतङ्ककारीहरूको चाहिँ हातमा पुर्न सक्ने सम्भावना भनेर पनि समाचार आएको थियो। भनेपछि पाकिस्तान आफै आतङ्कवादबाट पीडित छ, अनि त्यो आतङ्कवादबाट सिलसिलो भएको मुलुक जसको अर्थतन्त्र सुदृढ हुन पनि त्यो आतङ्कले गर्दाखेरि अप्ठ्यारो अवस्थामा पुर्याएको देखिएको छ। अनि त्यो मुलुकलाई चाहिँ मेरो शत्रु राष्ट्र हो, काश्मीर मेरो, हाम्रो काश्मीर यसले लिएको छ भन्ने आधारमा हिन्दू मुस्लिम चाहिँ एउटा चाहिँ प्राकृतिक र कृत्रिम दुवै छ के मुद्दा, होइन? पाकिस्तानमा अब थोरै सङ्ख्यामा छन् हिन्दू, तर इन्डियामा त 30-35 लाख 1 करोडभन्दा बढी त मुस्लिमहरू छन्, होइन? अनि त्यो पनि एक किसिमको अल्पसङ्ख्या त होइन नि, होइन? अनि यो अवस्थामा चाहिँ पाकिस्तानमाथि एकोहोरो आरोप लगाएको लगाए, त आतङ्ककारी होस् त आतङ्ककारी होस्, प्रमाण दिन्छु भन्दा प्रमाण चाहिँदैन, यो त्यसै सत्य कुरा हो यो,
फणिन्द्र सर, यो जस्तो नेपालले अपनाउनु पर्ने सावधानी चाहिँ के हो अब?
होइन? नेपालले अपनाउनु पर्ने सावधानी त हामी युद्धमा हामी फस्नु नपरोस्, हामी तटस्थ भएर शान्तिका निमित्त हामीले प्रयास गर्ने हो।
दुवै मुलुकलाई युद्ध नगरौँ भन्ने एउटा सन्देश दिन सक्ने क्षमता नेपालले राख्न सक्नुपर्छ भनेर म भन्छु है। अनि अब नेपालको चाहिँ अघि पनि हामीले भन्यौँ, कुरा दोहोरिन्छ, हाम्रा जवानहरू जो गोर्खा सेनामा छन् इन्डियामा, तिनको हताहतीको चाहिँ चिन्ता हामीले लिनुपर्छ कि।
मुख्य नेपालले राख्ने चिन्ता चाहिँ
मुख्य नेपालले चाहिँ चासो र चिन्ता चाहिँ त्यो हो।
फणिन्द्र सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै विशेष गरी अब भारतमा अहिले चाहिँ नेपालीहरू असुरक्षित बन्दै गएको भन्ने छ, विशेष भारतमा अध्ययनरत विद्यार्थीहरू।
हजुर हजुर
योभन्दा अगाडि पनि एउटा कलेजमा एकजना छात्राले आत्महत्या गरिन्, अहिले पनि फेरि अर्को नेपाली छात्राको त्यहाँ आत्महत्या भयो भन्ने छ, आत्महत्या गर्न बाध्य पारियो भन्ने पनि छ।
हजुर छ हजुर
र त्यो आत्महत्याका घटनाहरूलाई लिएर विरोध गर्दा विद्यार्थीहरूमाथि चर्को दमन गरेको, नेपालको राष्ट्रियतामाथि, नेपालको अवस्थामाथि नै प्रश्न उठाएको त्यस बेलाको कलेज प्रशासनले त्यस्तो हरकतसम्म गरेको समाचार सामग्रीहरू पनि बाहिर आएका थिए।
हजुर।
अब घुम्न गएकाहरू पनि त्यहाँ मारिए, चाहे आतङ्कवादी गतिविधिबाट मारिएका हुन्, चाहे कलेजमा पढ्ने विद्यार्थीको मर्ने बाध्यात्मक स्थिति पैदा भएको होस्, जसरी पनि त्यहाँ नेपालबाट गएका नेपाली छात्र छात्राहरू र घुम्न गएका नेपाली नागरिकहरू भारतमा असुरक्षित बन्दै गएका छन्। यो दिनदिनै भारतमा नेपालीहरू या नागरिकहरू असुरक्षित बन्दै जानुको पछाडि विशेष गरी नेपाली विद्यार्थीहरू त्यहाँ विभिन्न खालका यातनाहरू भोग्ने स्थिति हुनुका पछाडिको कारण के हो र यस्ता घटनाहरू किन निरन्तर दोहोरिरहन्छ? भारतले किन यो घटनाबाट पाठ सिकेर शान्ति सुरक्षाको कुरालाई विशेष ध्यान दिन सकेको छैन नेपाली विद्यार्थीहरूका बारेमा? के हो यसको पछाडिको अन्तर्य, यसलाई कसरी लिनुहुन्छ?
अब यो त नेपालीहरूलाई हेप्ने, नेपालीहरूको पक्षमा नेपाल आफै बोल्दैन। जस्तो अघिल्लो त्यो किट कलेजमा पहिले चाहिँ जुन घटना भयो त्यो घटनाको चाहिँ अब छानबिन कहाँ पुग्यो भनेर नेपालले सोधपुछ गरेको समाचार हामीले पाएका छैनौँ। त्यही प्रकृतिको अहिले फेरि दोहोरियो भनेर समाचार आएको छ होइन।
दोहोऱ्यो
अनि त्यहाँको चाहिँ युनिभर्सिटी प्रशासनले तेरो देशको बजेटभन्दा त हाम्रो बजेट बढी छ भनेर नेपालको तेजोवध हुने गरी बोलेको देखियो होइन, सार्वजनिक रूपमा बोलेको अहिले पनि हेर्न पाइन्छ।
बोलेको, त्यो सार्वजनिक रूपमा बोलेको त्यो अहिले पनि हेर्न पाइन्छ।
अनि त्यसमा चाहिँ नेपालले अब केही पनि प्रतिक्रिया नजनाएको, विरोध नगरेको, अनि यो के भने हेपाइको चरम सीमामा पुग्दाखेरि पनि आफ्नो आवाज नउठाएको हुनाले नेपालीहरू बोल्दैनन्। त्यही कारणले अब यहाँ यौन हिंसाका कारणले अब अघिल्लो आत्महत्या प्रकरण थियो होइन। जसरी होस् कहीँ नेपाली चेलीमाथि अभद्र व्यवहार गर्ने अनि प्रेमका नाममा अब अहिले पनि के भएको भन्ने कुरा अब बाहिर आएको छैन, पोस्टमार्टमको लागि पठाइएको छ भनेर आएको छ समाचार। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने नेपाली विद्यार्थी एउटा चाहिँ नेपाली विद्यार्थी मारिँदाखेरि त्यो युनिभर्सिटीको त प्रेस्टिज, उसको गुडविल त बिग्रिन्छ नि, त्यसलाई पनि उसले वास्ता गरेको छैन। त्यसलाई स्ट्रिक्टली कन्ट्रोल गर्छु भनेर चाहिँ गर्ने हो त सकिन्छ नि, तर यो किन गरिरहेको छैन भनेर चाहिँ हामीले प्रश्न गर्नुपर्छ क्या इन्डियासँग। तर त्यो प्रश्न चाहिँ तपाईँ हामीले सामाजिक सञ्जालमा त हामी एउटा नागरिक भएको नाताले हाम्रो कर्तव्य हो भनेर हामी गर्छौँ, तर जसले गर्नुपर्ने हो सरकार चाहिँ यसमा चाहिँ बढी चनाखो र चासो राखेर चाहिँ क्वेसन गर्न उद्यत हुनुपर्ने हो, त्यो चाहिँ देखिएन। यो कुराले गर्दाखेरि हामीले चाहिँ इन्डियाभरि हामी नेपाली दाजुभाइहरूले चाहिँ दुःख पाउनुपर्ने अवस्था उत्पन्न भइरहेको छ।
यो सरकारको चरित्र कस्तो हो तपाईँको विचारमा? आफूलाई राष्ट्रवादी भन्छन् केपी ओली, होइन?
हजुर
आफू राष्ट्रवादी भएको हुनाले भारतले निम्तो दिएन पनि भन्न भ्याउँछन् कहिलेकाहीँ एमालेका जनहरू।
हजुर।
अब ओलीजीको यो शासनको चरित्र कस्तो हो, यसको राष्ट्रियताको चरित्र कस्तो हो? ओलीजी आफ्नै राष्ट्रियता कस्तो देख्नुहुन्छ तपाईँ, ओलीजीको राष्ट्रियता र उनको यो गठबन्धन अहिलेको जुन सरकार छ यसको चरित्र कस्तो हो तपाईँको दृष्टिमा बताइदिनुहोस् न।
अब मुखले आफूलाई राष्ट्रवादी भन्नु चाहिँ धनबहादुर भन्ने मान्छे चाहिँ भारे बोक्ने चरित्रको भएको जस्तै कुरा हो कि। बुद्धिकर्ण भन्यो तर बुद्धि छैन, अनि दयावीर सिंह भन्यो अब एकदम क्रूर छ भने अपराधै मात्रै गर्छ भने जस्तै राष्ट्रवादी भन्ने म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु क्या, राष्ट्रवादी भने तापनि राष्ट्रवादी चरित्र नदेखाएको।
अपराधै मात्रै छ।
एउटा, अनि हामीले चाहिँ कालापानी क्षेत्रमा इन्डियाली सेना हटाउनुपर्छ भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला भनेको, तर उहाँले हटाउन कुनै प्रयास गर्नु भएन। त्यस पछाडि एउटा किताब निस्कियो, त्यो चाहिँ नेपालको चाहिँ त्यो चुचे नक्सा क्षेत्रमा भएको जमिनलाई समेत समेटेर अनि त्यो चाहिँ 9, 10, 11, 12 का विद्यार्थीलाई एउटा पाठ्यपुस्तक स्वाध्ययन गर्नको लागि भनेर चाहिँ तयार गरियो। त्यहाँ करोडौँ रुपियाँको किताबहरू छापिए। किताब वितरण गर्ने बेलामा त्यसलाई रोकियो, होइन।
रोक्यो।
अनि अब एउटा समाचार आयो, हामी बहुत खुसी भयौँ। 100 रुपियाँको नोटमा नेपालको पुरानो नक्सा छ ब्याकग्राउन्डमा, त्यो नयाँ के अरे पुरानो नक्साको ठाउँमा चाहिँ चुचे नक्सा राख्ने भनेर चाहिँ मन्त्री परिषदले निर्णय गर्यो। त्यो चाहिँ अघिल्लो पटक यो पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा नेकपा एमाले त्यो सरकारमा सामेल भएको बेलाको कुरा हो। अनि चिनले टेन्डर पार्यो, 33 करोड थान 100 रुपियाँका नोटहरू चाहिँ चिनमा छापिने भनेर आयो। तर त्यो निकै समय भइसक्यो र अहिले के सुनिँदैछ भने त्यो चाहिँ स्थगित भएको छ, त्यसलाई थाती राखिएको छ। भनेपछि बोल्ने बेलामा हामी राष्ट्रवादी भन्ने अनि व्यवहार चाहिँ राष्ट्रवादी नदेखाउने, अब यसले त द्वैत चरित्र देखायो नि त। अनि यसले त अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेर्छ? चुचे नक्सा बनाउने, नक्सा कसैलाई नदिने, सार्क कन्ट्रीलाई पनि नदिने, सम्बन्धित मुलुकलाई पनि नदिने, हाम्रो छिमेकी मुलुक दुइटालाई पनि नदिने, संयुक्त राष्ट्रसङ्घमा चाहिँ पनि नपुर्याउने। अनि चिनले आफ्नो नक्सा निकाल्दाखेरि हाम्रो चुचे नक्सा परेन भनेर रोइको राई चाहिँ गर्ने। हाम्रो नक्सा त त्यति बेला जब चिनले उसको नक्सा निकाल्यो र पुरानै नक्सा हाम्रो छिमेकमा भनेर उसले देखाइदियो, राखिदियो, त्यति बेलै त्यसको चाहिँ एक हप्ताभित्रमै यी हाम्रो नक्सा यो भनेर औपचारिक पत्रसहित बेजिङ पठाइसक्नु पर्थ्यो। त्यो त भएन। अनि हामी कुरा गर्छौँ राष्ट्रवादका, व्यवहार देखाउँछौँ राष्ट्रघातका, कहाँ तालमेल छ यसको?
यो कुरौटे राष्ट्रवाद मात्रै भयो ओलीको पनि, यो सरकार कुरौटे राष्ट्रवादमा।
कुरौटे राष्ट्रवाद हो। हजुर। अनि आवश्यक पर्दाखेरि चाहिँ हो केपी शर्मा ओलीलाई इन्डियाले नबोलाएको, नबोलाउने कारण पनि चुचे नक्सा। उनले बेला बेलामा सार्वभौम सत्ता समान हुन्छ, इन्डिया ठुलो हुँदैमा उसको सार्वभौम सत्ता ठुलो, हामी सानो छौँ हाम्रो सानो भन्ने हुँदैन भनेर पनि उहाँले बोलेकै हो। अनि अब सत्यमेव जयते हो कि सिंहमेव जयते हो? इन्डियाले त सिंहमेव जयते देखायो, हिंसामा उसले चाहिँ विश्वास गरेको जस्तो देखियो भनेर पनि नबोलेको होइन। तर के भने कतिपय कुरा चाहिँ बोलेर भन्दा गरेर देखाउनु राम्रो हुन्थ्यो। 100 रुपियाँको नोटमा हाम्रो चाहिँ भएकै नक्सालाई चेन्ज गर्न खोजेको न हो, पहिले थिएन, बिल्कुलै नयाँ राख्न खोजेको भए पनि हाम्रो अधिकारको कुरा हो। हाम्रो नोटमा हामी कुन नक्सा राख्छौँ, कुन फुल राख्छौँ, त्यो इन्डियाको चासोको विषय होइन, होइन। तर के भने भइराखेको पुरानो नेपालको नक्सा, नेपालको पुरानो नक्सालाई त्यसको ठाउँमा चाहिँ नयाँ नक्सा राख्ने कुरा गरेर अनि यति लामो समय त्यो त युद्ध स्तरमा साँच्चै भन्यो भने त्यो समाचारै नआइकन नोट छापिएर आयो भनेर चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने रणनीति त्यो हो रणनीति। यहाँ त प्रचार गर्ने,
तर यहाँ त प्रचार गरेर बार्गेनिङ गर्ने, आफ्नो भ्रमणका लागि बार्गेनिङ गर्ने, यस्तो खालको तल्लो स्तरको।
प्रचार गरेर बार्गेनिङ गर्ने। अब अहिले बाहिर हल्ला के छ भने केपी ओलीलाई अहिले के दबाब के आइरहेको छ अरे भने चुचे नक्सा पनि स्थगित गर्ने, त्यो 100को नोटमा त नक्सा छाप्दै नछाप्ने, होइन, अनि पुरानै अवस्थामा चाहिँ नेपालको नक्सा पुर्याउने, अनि बल्ल हामी चाहिँ त्यसलाई मान्छौँ। तपाईँले हेर्नुभयो होला यो गएको बुधबार जनआस्था भन्ने साप्ताहिक पत्रिकाले एउटा राम्रो न्युज दिएको छ। त्यो न्युज के भने विगत 10 वर्षको इतिहासमा त्यो संविधान दिवसको दिन हाम्रो राष्ट्रपतिले बेलुका चाहिँ यो के भन्छ के अरे पाहुनालाई बोलाएर गर्ने स्वागत हुन्छ नि, पार्टी हुन्छ नि, त्यो पार्टीमा 10 वर्ष भयो इन्डियाको चाहिँ कर्मचारीहरू इन्डियाको राजदूत सामेल भएको छैन। किन भन्दा उनीहरूले अहिलेसम्म नेपालको संविधानलाई मानेकै छैनन्। संविधान घोषणा हुने बित्तिकै नरेन्द्र मोदी अमेरिका र बेलायत गएर यो संविधान चाहिँ विभेदकारी छ, चाहिँ तराईका मान्छेको चाहिँ सम्बोधन मागको समाधान भएको छैन भनेर चाहिँ उसले विश्व बाहिर गएर बोलेको थियो र त्यो कुरा चाहिँ गलत थियो इन्डियाले त्यसरी बोल्नु।
तर उनीहरू अहिलेसम्म पनि त्यसैमा अडिग छन्। तर हामी यत्रो ज्यादती, यत्रो उपेक्षा गर्दाखेरि पनि इन्डिया सामु तम शरणमको मुद्रामा छौँ।
त्यसको एउटा सुधार अर्थात् नेपालको सार्वभौम सत्ता र स्वतन्त्रताको सही परिचय स्थापित गर्न या इतिहासको त्यो विरासत पुनर्स्थापित गर्न कस्तो खालको विधि आवश्यक छ नेपालका लागि, कस्तो राजनीति आवश्यक छ, कस्तो नेतृत्व आवश्यक छ र त्यो कसरी पैदा हुन्छ फणिन्द्र सर, त्यो सम्भावना कति छ?
हजुर हजुर हजुर। हाम्रो नेतृत्व साहसिक हुनु पर्यो। बोल्ने बेलामा हामी इन्डियाको एक इन्च जमिन पनि लिँदैनौँ अनि हाम्रो पनि एक इन्च दिँदैनौँ भनेर भन्ने, अनि व्यवहारमा चाहिँ झन्डै 500 स्क्वायर किलोमिटर जमिन चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखमा एकैचोटि एकै ठाउँबाट दिने इन्डियालाई, अथवा उसले कब्जा गरेको लिन नसक्ने। अनि संसदले सर्वसम्मतिले सूची नक्सा बनायो भने संसदले सर्वसम्मतिले नै त्यहाँबाट इन्डियाको सेना हट्नु पर्यो भनेर चाहिँ किन सकेन? त्यो त अन्तर्राष्ट्रिय समाचार बन्थ्यो। अहिले पनि नेपालको प्रधानमन्त्री सैनिक हेलिकप्टर चढेर म कालापानी भ्रमण गर्छु भन्ने हो भने त्यो इन्डियालाई समस्या पर्छ। तर यहाँ त्यो साहस कोही पनि गर्दैन। एउटा अङ्ग्रेजीमा एउटा उखान छ, who bell the CAT, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? मुसालाई समस्या के पर्यो, म गएँ भने मलाई पनि समात्ने खाइहाल्छ अनि भनेर मुसाले के बिरालोले जे जे गर्छ त्यो सहँदै अनि मुसाहरू मारिँदै जाँदाखेरि पनि मुसा विरुद्ध बोल्न सक्ने भने जस्तै अवस्था नेपालको छ इन्डियाका सामु। र यो चाहिँ सार्वभौम सत्ता समान हुन्छ, हामी समान मुलुक हौँ भन्ने व्यक्तिले कमसेकम यो साहस गरेको हुनुपर्छ कि कम्तीमा।
हस् हस् फणिन्द्र सर, समय दिनुभयो। पछिल्लो अहिलेको दक्षिण एसियाको अवस्था र विशेष भारत पाकिस्तान द्वन्द्वको अहिले जुन चर्को रूपमा द्वन्द्वको स्थिति देखा परेको छ त्यसमा केन्द्रित रहेर र नेपालको अवस्था, नेपालको यसमा संवेदनशीलतालाई पनि जोडेर हामीले कुराकानी गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो सान्दर्भिक विषयमा मलाई बोल्ने अवसर फेरि दिनुभयो, यसका निमित्त म यहाँप्रति आभारी छु।